तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले राजनीतिक अपडेटबारे जानकारी गराउन चाहे। पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओली व्यवहार र प्रवृत्तिको कारणले तत्कालै एकता हुन नसक्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पद छाड्न पर्दा कुर्ची भाँच्ने, घरमा आगो लगाउने काम गर्ने गरेकोले उनले आफ्नो गल्ती स्वीकार गरेर फर्कने हो भने मात्र एकता सम्भव रहेको बताएका छन्। अहिलेको लडाईँ पदको लागि नभएको उनले स्पष्ट पारेका छन्। उनले आफूलाई बदल्न आवश्यक रहेको र बदल्न सकेनौँ भने परिस्थिति बाहिर जान सक्ने प्रचण्डको भनाइ छ। नेकपा प्रचण्ड माधव समूहले देशको पछिल्लो परिस्थितिबारे सम्पादकहरूसँग गरेको छलफलका क्रममा प्रचण्डले अहिले असंवैधानिक कदमलाई गम्भीर रूपमा जनतामा जाने बताएका छन्। अब जनतालाई कसरी यसको विषयमा प्रस्ताएर अगाडि जाने भन्ने विषयमा गम्भीर छौँ। हाम्रा होइन राम्रालाई लिएर जाने भन्ने आधार जनतालाई राख्नुपर्छ। पार्टीमा सिस्टम बसाल्न आवश्यक छ। राजनीतिक आन्दोलन अहिलेसम्मकै गम्भीर मोडमा पुगेको छ। प्रचण्डले भने पार्टी एकतादेखि नै यो सबै समस्या देखिसकेको थियो। पार्टीमा विधि पद्धति, नीति, कार्यक्रम, बजेट तथा नियुक्ति लगायतको विषयमा समस्या रहेको थियो। त्यसैगरी पुष्पकमल दाहाल प्रचण्डका अनुसार अहिलेको लडाईँ पदको लागि नभएको बताएका छन्। हामीलाई पदको आवश्यकता छ भन्ने बाहिर भरम फैलाएको उनले बताएका छन्। हाम्रो पदको लडाईँ नभएको मुखले मात्र नभएर व्यवहारले देखाउन सक्नुपर्छ। ओली र हाम्रो कदम उस्तै भनेर गरिएको भरम चिर्छौँ। हामी निर्वाचन विरोधी होइनौँ, तर हामी अहिले त्यता जाने पक्षमा छैनौँ। संविधानमाथि प्रहार भएकाले संसद पुनर्स्थापना गराउनमा हामी लागिरहेका छौँ। उनले भने पुनर्स्थापना भएन भने संविधान सकिन्छ। निर्वाचन त जस्तो सुकै तानशाहले पनि गराएका छन्। संविधान र प्रणाली मिचेपछि हामी सडकमा उत्रिएका हौँ। दर्शकबिन त्यसैगरी नेकपाको प्रचण्ड माधव समूहका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओली बदलाको भावनामा चल्ने मान्छे रहेको बताएका छन्। देशको पछिल्लो परिस्थितिबारे सम्पादकहरूसँग दरबार मार्ग स्थित होटल याक एन्ड यतिमा भएको छलफलमा उनले यस्तो बताएका हुन्। उनले ओली अरिङ्गाल र साइबर सेना लगाउने व्यक्ति रहेको पनि बताएका छन्। पार्टी एकतापछि ओली प्रवृत्ति अन्त्य हुन्छ भन्ने लागेको बेला झनै सुरु भएको पनि उनले बताएका छन्। केपी ओली र माधव प्रचण्ड उस्तै उस्तै हुन् भन्दा मलाई पोल्छ। उनले भने समाजमा पनि राम्रो मान्छे पनि हुन्छन्, त्यसको चरित्र हेर्नुपर्छ। समाजमा सबै नेताहरू एउटै ढ्याङको मुला भन्ने कुरा चल्छ, यो चल्नु स्वाभाविक हो। अहिलेको देखिएको समस्याको विषयमा प्रष्टसँग बाहिर ल्याउन आवश्यक छ, भरमलाई चिर्नुपर्छ भन्दै उनी आक्रोश भएका छन्। उनले आरोप प्रत्यारोपको विषयमा आवश्यक अनुसार सच्चिँदै जाने बताएका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको भाषामा राजा महाराजाहरूको दुर्गन्ध आउने बताएका छन्। प्रेस संगठन नेपालको दोस्रो राष्ट्रिय भेलामा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओली धूर्त भएको पनि आरोप लगाएका छन्। ओलीले आफ्नो अधिकार नभएको प्रयोग गरेका छन्। देशलाई अराजकताको भूमिमा लाने प्रयास भएको छ, त्यसलाई जसरी भए पनि रोक्नुपर्छ। ओलीको भाषामा राजा महाराजाहरूको गन्ध आइरहेको छ। आफ्नो पार्टी र आफ्नै प्रस्तावमा बनेको प्रधानमन्त्रीले संविधानको हत्या गर्न खोजिरहेको आरोप लगाएका छन्। त्यसलाई हामीले जोगाउनुपर्छ। उनले भने कसैले आफ्नो बच्चाको हत्या गर्न खोज्छ भने त्यसको रक्षाका लागि जस्तोसुकै कदम पनि चाल्न सक्नुपर्छ। नेपाली जनता सिंहको बच्चा भएको संज्ञा दिँदै सबैले एकपटक गर्जिनुपर्ने तर्क गरेका छन्। ओलीको प्रवृत्ति तानशाही र निरङ्कुश भएको बताएका छन्। विधि र पद्धतिबाट चल्नुपर्ने भएकाले आफूहरू हिंसाको बाटोमा नरहेको जिकिर गरेका छन्। अबको लक्ष्य भनेको समाजवादको लक्ष्य रहेको पनि जिकिर गरेका छन्। पार्टीभित्र बहुमतको निर्णय लागू हुने विधानमा रहेको स्पष्ट पारेका छन्। पार्टी एकता गर्दा ओलीले कृत्य सहमति गरेको दावी गरेका छन्। उहाँले प्रधानमन्त्री बन्नका लागि जेमा पनि सही गर्ने अनि लागू गर्ने बेलामा कुनै कुरा पनि नमान्ने गर्न थाल्नुभयो। पार्टीले कारवाही गर्छ भन्ने लागेपछि संसद भगाउनतर्फ लाग्नुभयो।
दर्शकबिन, अब लागौँ अर्को दुखद घटनातर्फ। भारतको गुजरात राज्यको सुरतमा सडक छेउ सुतिरहेका मजदुरमाथि ट्रक गुड्दा कम्तीमा 16 जनाको ज्यान गएको छ। सुरतको कोसम्बाना सोमबार राति भएको दुर्घटनामा मृत्यु भएका मध्ये 7 जना महिला र 8 जना पुरुष रहेको र 1 वर्षीय शिशु रहेको अधिकारीहरूले जनाएका छन्। प्रहरीका अनुसार 12 जनाको घटनास्थलमै र अन्य को उपचारका क्रममा मृत्यु भएको बताइएको छ। दुर्घटनामा घाइते भएका 6 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनामा मृत्यु भएकाको परिवारलाई 2 लाख भारतीय रुपियाँको राहत दिने घोषणा समेत गरेका छन्। मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उनले शोक सन्तप्त परिवारजनप्रति सहानुभूति समेत व्यक्त गरेका छन्। मृतकका आफन्तलाई प्रधानमन्त्री राष्ट्रिय सहायता कोषबाट उक्त रकम दिने भएको अधिकारीहरूले जनाएका छन्। सुरतमा भएको दुर्घटनामा परी मानवीय क्षति भएकोमा मलाई अत्यन्त दुःख लागेको छ। यो घटना ज्यादै पीडादायी छ। शोकाकुल परिवारजनप्रति सहानुभूति व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, प्रधानमन्त्री मोदीले ट्विटरमा लेखेका छन्। मोदीले दुर्घटनामा घाइते भएकाहरूलाई 50,000 भारतीय रुपियाँका दरले राहत रकम उपलब्ध गराइने अर्को ट्विट मार्फत पनि जनाएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। भारतले नेपाललाई सहयोगको रूपमा दिन लागेको कोभिड-19 विरुद्धको खोप सम्भवतः बिहिबार नै काठमाडौँ आइपुग्ने पक्कापक्की भएको सरकारी उच्च स्रोतले दावी गरेको छ। भारतले दिन लागेको खोपबारे जानकार उच्च सरकारी स्रोतका अनुसार यसबारे थप जानकारी दिन बुधबार दिउँसो स्वास्थ्य मन्त्री हृदयदेश त्रिपाठी तथा भारतीय राजदूत विनय मोहन क्वात्राले संयुक्त पत्रकार सम्मेलन गर्ने भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले बुधबार स्वास्थ्य मन्त्री र भारतीय राजदूतले संयुक्त पत्रकार सम्मेलन गरेर घोषणा गर्ने सूचनाको पुष्टि गरेका छन्। तर उनले कति सङ्ख्यामा खोप आउँछ र कहिलेसम्ममा आउँछ भन्ने विषयमा भने जानकारी दिन नसक्ने बताएका छन्। तपाईले भोलि सम्पूर्ण जानकारी पाउनुहुन्छ, अहिले नै किन हतार गर्नु? उनले भने, भारत सरकारले दिने भनेको खोप 26 जनवरी भन्दा अघि नै नेपाल आउँछ, त्यसमा ढुक्क हुनुहोस्, बाँकी मैले भन्न मिल्दैन भन्दै उनले बताएका छन्। भारतीय दूतावासका प्रेस सेक्रेटरी नवीन कुमारले पनि भारतले नेपाललाई खोप दिन लागेको सूचनाको पुष्टि गर्दै थप जानकारी बुधबार हुने पत्रकार सम्मेलनमै जानकारी दिने बताएका छन्। भारतीय विदेश मन्त्रालयले नै छिमेकी मुलुकलाई खोप दिन लागेको बताइएको छ। बाँकी औपचारिक जानकारी पछि आउने भएको छ। भारतको पुणेस्थित सिरम इन्स्टिट्युट अफ इन्डिया SII द्वारा उत्पादित कोभिसिल्ड खोप भारत सरकारले उपहार स्वरूप नेपाललाई दिन लागेको हो। भारतीय विदेश मन्त्रालयले मंगलबार जारी गरेको प्रेस विज्ञप्तिमा पनि नेपाल लगायत छिमेकी देशहरू बङ्गलादेश, भुटान, मालदिप्स, म्यानमार, सेलसेसलाई पनि बुधबारदेखि कोभिड-19 विरुद्धको खोप उपलब्ध गराउन लागि उल्लेख गरेको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालयमा तथा बेलायती औषधि निर्माता कम्पनीले संयुक्त रूपमा विकास गरेको AZD 1222 नामक खोपलाई भारतको SIIले कोभिडसिल्डको नाम उत्पादन गरेको हो।